सनलाइट मोडर्न माध्यमिक इङ्ग्लिस स्कुललाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। विद्यालयले जुन प्रकारको उपलब्धि 21 वर्षमा हासिल गरेको छ, आगामी दिनमा अझ धेरै, अझ ठुला, अझ राम्रा, अझै असल प्रकारको उपलब्धि विद्यालयले हासिल गरोस्। म शुभकामना दिन चाहन्छु विद्यालयका प्रिन्सिपल रेशम बहादुर बुढा, जसले मलाई यहाँ आउनका लागि, तपाईहरुका अगाडि आफ्ना कुराहरू राख्नका लागि यो अवसर प्रदान गर्नुभयो। म उहाँलाई हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु। यो वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका सभाध्यक्ष, मञ्चासीन स्थानीय सरकारका प्रमुख र उपप्रमुख, सबै मान्यगण, तपाई अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारी मित्रहरू, मलाई थाहा छ तपाईहरुले धेरै भाषण सुनिसक्नु भएको छ। यहाँ तपाईहरुको प्रदेशको प्रदेश सांसदले आफ्ना कुरा राखिसक्नु भएको छ, स्थानीय सामुदायिक विद्यालयको प्राचार्य गुरुले आफ्ना कुराहरू राखिसक्नु भएको छ, विद्यालय हेर्ने विद्यालय निरीक्षकले आफ्ना कुराहरू राखिसक्नु भएको छ, स्थानीय सरकारको प्रमुखले आफ्ना कुरा राखिसक्नु भएको छ। त्यसकारणले तपाईहरुलाई थप भाषणको जरुरी छैन। म तपाईहरुलाई थप भाषण पनि गर्दिनँ। म एउटा नेपालमा चलिरहेका निजी विद्यालयहरू, ती निजी विद्यालयहरूको साझा सङ्गठनको महासचिव हुँ। म एभेन्युज टेलिभिजनमा तपाईँको घरमा आज राति 9 बजे तपाईँले टेलिभिजन खोल्दा दौरा सुरुवाल, कोट र टोपी लगाएर अन्तर्वार्ताको कार्यक्रम संवाद चलाउन आउने कार्यक्रम प्रस्तोता हुँ। त्यो मात्रै होइन, म तपाईँहरू जस्तै अभिभावक हो। मेरा पनि छोरीहरू विद्यालयमा पढ्छन्। मेरो एउटा छोरी अहिले कलेजमा पढिरहेको छ, एउटा छोरी स्कुलमा पढिरहेको छ। त्यसकारणले अभिभावकको आवश्यकता के हो, अभिभावकले चाहेको कुरा के हो, आफ्ना छोराछोरीलाई विद्यालयले कस्तो बनाओस् तपाईँहरूले सोचेको कुरा के हो, विद्यालयले अब विद्यार्थीहरूलाई बनाउनु पर्ने कुरा के हो, यो विषयका केही कुराहरू मैले देखेका, भोगेका र जानेका केही कुरा जो तपाईँहरूका मनका कुरा हुन्छन् भन्ने मलाई विश्वास छ। म तिनै विषयहरू तपाईँलाई राख्छु। त्यसकारण मैले भनेको छु म भाषण गर्दिनँ। मलाई सबभन्दा पहिले मैले वर्षमा, यो वर्ष मात्रै 43वटा जिल्लामा म प्याप्सनको कार्यक्रम लिएर गएँ। हजारौं विद्यालयको अभिभावक दिवस समारोहहरूमा उपस्थित भएको छु। तर मैले धेरै सांस्कृतिक विद्यालयका सांस्कृतिक कार्यक्रमहरू हेरेको छु। त्यसमध्ये म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु सनलाइट मोडर्न इङ्ग्लिस स्कुलको भर्खरै हामीले हेरेको नृत्य, जहाँ शिक्षिका आफै नाचिरहनु भएको थियो। विद्यार्थीलाई साना बालबालिकाहरूसँग उनीहरूको भावनासँग तातेमा ताते मिलाएर शिक्षिका आफै नृत्य गरिरहनु भएको थियो। म यो विद्यालयलाई यो उत्कृष्ट नृत्यका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यही हो अब विद्यालयमा गर्ने भनेको, यही हो अब विद्यालयमा पढाउने भनेको। तपाईँले तपाईँका छोराछोरीलाई विद्यालयमा पढ्न पठाउने होइन। अब विद्यालयहरूले विद्यार्थीहरूलाई विद्यालयमा पढाउने होइन। अब विद्यालयमा सिक्न जाने हो र विद्यालयले सिकाउनुपर्छ। सिकाउने सबभन्दा गतिलो तरिका भनेको अङ्ग्रेजीमा लर्निङ बाई डुइङ भन्छन्। लर्निङ बाई डुइङ भनेको आफैले नगर्दासम्म र गरेर नदेखाउँदासम्म विद्यार्थीहरूले सिक्दैनन्। हिजोको दिनमा एउटा अवस्था थियो, जति बेला म सरकारी विद्यालयमा पढिरहेको थिएँ, मेरा गुरुहरूले बाबु चुरोट पिउनुहुन्न है भन्नुहुन्थ्यो, तर जब म भन्ज्याङतिर झरिरहेको हुन्थेँ, मेरा गुरुहरू सिगरेट तानिरहेको हुनुहुन्थ्यो। अनि मलाई मेरा गुरुहरूले दिएको शिक्षा त्यो सही भयो कि भएन, त्यो लर्निङ बाई डुइङ भयो कि भएन? विद्यार्थीहरूलाई धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने अनि आफै धुम्रपान पिउने शिक्षकहरूले मलाई पढाउनु भयो। आफैले मदिरापान र मद्यपान गर्नु हुँदैन भन्ने, तर समाजमा धुम्रपान, मद्यपान र यो प्रकारको मदिराको लत लगाइदिने शिक्षक पनि त्यति बेला प्राप्त हुनुभयो। तर आजको दिनमा शिक्षक कर्मचारीहरूले तपाईँका बालबालिकालाई पढाउने मान्छेहरूले जे भन्छन् त्यही गर्ने हो। त्यो गर्ने कुरा तपाईँमा पनि लागू हुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा, तपाईँले आफ्ना छोराछोरीलाई कहिलेकाहीँ मेसिन सोचिरहेको हुनुहुन्छ। तपाईँलाई लाग्छ मैले जे भने मेरा छोराछोरीले त्यही गर्नुपर्छ।
किनभने मैले उनीहरूका लागि फी तिरेको छु। तपाईँलाई कहिलेकाहीँ लाग्छ मेरा छोराछोरी मैले भनेकै बाटो हिँड्नुपर्छ, किनभने मैले 9 महिना कोखमा राखेर हुर्काएको छु। तपाईँलाई कहिलेकाहीँ लाग्छ यिनको चाकरी मैले गर्नुपर्ने, यिनको लुगा मैले धुनुपर्ने, यिनको खाजा मैले पकाइदिनु पर्ने, यिनलाई टिफिन मैले पुर्याइदिनु पर्ने, अनि मैले भनेको यिनीहरूले किन नमान्ने? तपाईँलाई त्यस्तो लाग्छ। र कतिपय बेलामा तपाईँका छोराछोरी तपाईँले भनेको काम गर्दैनन्, अनि त्यति बेला तपाईँलाई चित्त दुख्छ, तपाईँलाई लाग्छ तपाईँका छोराछोरी बिग्रे, मेरा बच्चा मैले भनेका टेर्दैनन्, त्यही कारण मेरा बच्चा बिग्रे होइन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आजको समय तपाईँभन्दा तपाईँका छोराछोरी जान्ने भइसके, तपाईँले जन्म दिएका बच्चाहरू तपाईँहरूभन्दा जान्ने भइसके। तपाईँले तपाईँको मोबाइलमा कल गर्न जान्नु भएको छ, तपाईँको मोबाइलमा आएको फोन उठाउन जान्नु भएको छ। त्यो बाहेक तपाईँले धेरै जाने भए दुईटा कुरा, एउटा मोबाइलमा फेसबुक चलाउन, अर्को टेलिभिजनमा सिरियल हेर्न। तर तपाईँका छोराछोरीले त्योभन्दा धेरै बढी कुरा जानेका छन्। तपाईँको मोबाइल उनीहरूले केही बेर भेट्टाए भने त्यहाँ विभिन्न प्रकारका एप्स चलाइदिने काम गर्छन्। तपाईँको मोबाइल बिग्रिरहेको छ भने सुधार दिन्छन् पनि, तर धेरै पटक चाहिँ बिगारिदिन्छ। अनि तपाईँले छोराछोरीले मोबाइल चलायो भनेर, छोराछोरी मोबाइल चलाएर बिग्रियो भन्ने तपाईँलाई लाग्छ। म अस्ति भर्खर फेसबुकमा हेर्दै थिएँ, बिग्रिएको मोबाइल चाहिँ बनाउन मिल्छ, मोबाइलले बिग्रेको छोराछोरी बनाउन मिल्दैन भनेर लेखा। त्यस कारणले तपाईँलाई त्यस्तो पनि लाग्छ, तर आजको दिन त्यस्तो होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू तपाईँको बच्चाप्रति जुन प्रकारको चिन्ता व्यक्त गरिरहनु भएको छ, विद्यालय जुन प्रकारको चिन्ता व्यक्त गरिरहेको छ, म स्कुलका शिक्षक कर्मचारीहरूसँग, स्कुलको व्यवस्थापनसँग, स्कुलका प्रिन्सिपलहरूसँग पनि बेला बेलामा कुराकानी गर्छु, अन्तर्क्रिया गर्छु। उहाँहरूको पनि चासो र चिन्ता के हुन्छ भने अहिले हिजोका जस्ता विद्यार्थी भएन, पहिलाका विद्यार्थीहरू भनेको मानिहाल्थे, अहिलेको विद्यार्थी भनेको सुन्दै सुन्दैन। अनि पहिलाका शिक्षक कर्मचारी जस्तो तपाईँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले आफूलाई त्यसरी मूल्याङ्कन गर्नुभएको छ कि छैन? पहिलाका बाआमा जस्तो तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? अनि तपाईँ आफ्ना छोराछोरीमा प्रति मात्रै जो प्रकारको आक्षेप लगाइरहनु भएको छ, म दुईटा शब्द तपाईँहरूलाई भन्न चाहन्छु। आजको समय भनेको लर्न नेक्स्ट हो, आजको समय भनेको एडु नेक्स्ट हो, र आजको समय भनेको लर्न नेक्स्ट हो। आजको समय तपाईँको छोराछोरी डाक्टर बनेर सप्रिने र तपाईँको छोराछोरी गीत गाउने भएर बिग्रिने होइन। आजको समय तपाईँको छोराछोरी इन्जिनियर भएर सप्रने तर फुटबल खेलेर बिग्रिने समय होइन। आज विश्वमा जुन पेसामा जो मानिस लाग्छ उसले त्यो पेसालाई इमान्दारितापूर्वक गर्यो भने ऊ सफल हुने समय हो। खालि पढ्दैमा कक्षामा गएर ऐ